नमस्कार। नेपालमा तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यी तीन सरकारका बीच केही समन्वय नभएको आवाजहरू पनि उठिरहेका छन्। आज हामीसँग तीन तहको सरकारमध्ये स्थानीय सरकारको एउटा पालिकाका प्रमुख तथा गाउँपालिका महासङ्घका महासचिव बंशलाल तामाङसँग भेट गरेका छौँ। म उहाँलाई यो कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ।
धन्यवाद माधवजी।
मैले अलिकति भूमिकामा पनि भने तीन तहको सरकार छ, तीन तहको सरकार बीच आपसी समन्वय नभएको गुनासाहरू सुनिएको छ। के छ, तपाईँ गाउँपालिका महासङ्घको महासचिव पनि भइरहेको सन्दर्भमा के छ अनुभव, अलिकति बताइदिनु हामीलाई।
हाम्रो सङ्घीयता बिल्कुल नयाँ हो। हामी नयाँ व्यवस्थाको अभ्यासमा छौँ। नयाँ व्यवस्थाको अभ्यास गर्दै गर्दा कस्तो भयो भनेदेखि पहिले केन्द्रीय सरकारको चुनाव, त्यसपछि प्रदेशको र त्यसपछि यस स्थानीय तहको भएको भएदेखि अलिकति यो समन्वयको पार्टहरू कानुन सम्मत, विधिसम्मत तरिकाले र संविधानले निर्दिष्ट गरेका ऐन कानुनहरू, अधिकारहरूलाई कसरी तपाईँको चाहिँ तीन तहले प्रयोग गर्ने भन्ने सन्दर्भमा अलि व्यवस्थित तरिकाले जान सकिन्थ्यो। तर हामी कहाँ के भयो भने हामी कहाँ सबभन्दा अगाडि स्थानीय तहको चुनाव भयो। स्थानीय तहको चुनाव हुँदाखेरि हामी कस्तो अवस्थामा थियौँ भनेदेखि बैठक सञ्चालन कार्यविधि समेत पनि तयार थिएन, होइन, गाउँसभा सञ्चालन कार्यविधि समेत तयार थिएन। भनेपछि यो अवस्थाबाट एकदमै हामी सङ्घीयता सुरु गरेको हो। त्यसो भएको हुनाले अहिलेको अवस्था अहिले 3 वर्ष भइसक्यो। 3 वर्षको बिचमा आउँदाखेरि चाहिँ केही तिनवटा तहको सरकारको बिचमा समन्वयको अभाव भएको कुरा यहाँले जुन उठाउनुभयो त्यसमा केही सत्यता पनि छ। त्यसो हुनुको पछाडि एउटै कारण के हो भने अब यो अन्तर्प्रदेश समन्वय ऐन चाहिँ जारी हुन सकेको छैन। त्यो ऐन जारी भएको भएदेखि त्यसमा प्रष्ट तरिकाले सङ्घीय सरकार र प्रदेश सरकार, स्थानीय सरकारको बिचमा कोअर्डिनेसन गर्ने एउटा तपाईँको चाहिँ फर्मल एउटा त्यो प्लेटफर्म तयार हुन्थ्यो र त्यही प्लेटफर्म त्यही बडीले तपाईँको चाहिँ कोअर्डिनेसन गर्थ्यो र अनि यसले नै तपाईँको चाहिँ एउटा मार्ग प्रशस्त गर्न सक्थ्यो तिनवटा सरकारको बिचमा भन्ने लाग्छ मलाई। त्यसको अभाव भएको कारणले केही व्यावहारिक कठिनाइहरू चाहिँ देखा परेकै हो।
खासमा स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ तपाईँ, इन्द्रावती गाउँपालिकाको प्रमुख पनि, महासङ्घको महासचिव पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
समस्या चाहिँ के देखियो खास प्रदेशले, स्थानीयले र सङ्घीयले स्थानीयलाई हेर्ने नजर, यो समस्या चाहिँ कहाँनिर देखियो?
संविधानले दिएको अधिकार नै हामीले तपाईँको छ नि त्यसलाई प्रयोग गर्ने र त्यसपछि त्यसको आधारमा आफ्नो तपाईँको तहको सरकार सञ्चालन गर्ने कुरा हो।
प्रयोग गर्न।
जहाँसम्म अब ऐन कानुनको मैले अलिकति कुराकानी गरेँ, जस्तो त्यो समन्वयको अभाव भएको कारणले गर्दाखेरि सङ्घीय सरकारले बनाउने ऐनहरू जति ऐनहरू ड्राफ्ट गरेका छन्, जस्तो तपाईँको छ नि अहिलेसम्म शिक्षा ऐन आउन सकेको छैन, वन ऐन पास भयो। वन ऐन पास हुँदाखेरि स्थानीय तहसँग समन्वय गर्नु भएन, समन्वय मात्रै भएन, तपाईँको छ नि स्थानीय सरकार सञ्चालन ऐनको संशोधित दफामा एउटा के व्यवस्था थियो भन्दाखेरि वन उपभोक्ता समितिहरूले कार्ययोजना तपाईँको स्वीकृति गराउन स्थानीय तहबाट स्वीकृति गराएर मात्रै कार्यान्वयनमा लैजानुपर्छ भन्ने व्यवस्था थियो। त्यो व्यवस्था हुँदाहुँदै पनि वन ऐन जारी हुँदा त्यो सब व्यवस्था काटेर आयो, एउटा यो समन्वयको अभावको कारणले हो नि त। त्यस्तो थुप्रै उदाहरणहरू छन्। जस्तो एउटा शिक्षा ऐनको कुरा गरौँ, अहिलेसम्म शिक्षा ऐन जारी हुन सकेको छैन। हामीले भनेका छौँ शिक्षा ऐन दायाँ बायाँ तपाईँको चाहिँ कतै कमा फुल स्टप गर्ने ठाउँ कहीँ पनि छैन। संविधानले माध्यमिक तहसम्मको अधिकार तपाईँको स्थानीय तहलाई सुम्पेको छ र त्यस कारण माध्यमिक तहसम्मको व्यवस्थापन नियमन गर्ने सम्पूर्ण अधिकार स्थानीय तहले तपाईँको चाहिँ प्रयोग गर्नु पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यही मान्यताको आधारमा रहेर हामीले त्यो स्थानीय तहले तपाईँको आफूले शिक्षा ऐन पनि बनाएको छ सबैले, त्यो शिक्षा ऐन बनाएर हामीले तपाईँको त्यसलाई कार्यान्वयन पनि ल्याएका छौँ। तर व्यावहारिक पक्ष चाहिँ कहाँनिर समस्या भएको छ भनेदेखि शिक्षा विकास तथा समन्वय इकाइ भन्ने एउटा तपाईँको कार्यालय सदरमुकाम अहिले पनि जिउका त्यो राखिराख्नु भएको छ। अनि त्यसले तपाईँको सबै स्कुलहरूलाई ड्राइभ गरिराखेको छ। अनि स्कुलका हेडसरहरू स्थानीय सरकारकोले ड्राफ्ट गरेको तपाईँको चाहिँ बनाएको ऐनसँग तपाईँको चाहिँ लोयल हुने अथवा सङ्घीय ऐनसँग लोयल हुने भन्ने तपाईँको चाहिँ त्यहाँ दुविधा अहिले पनि छ, दोहोरो दुविधा छ।
दोहोरो मारमा।
अनि त्यसको प्रत्यक्ष असर कसलाई परेको छ भने शिक्षा क्षेत्रमा परेको छ, होइन?
यस।
जबकि एकदम संवेदनशील विषय हो नि त। मैले एउटा उदाहरण मात्रै भन्नु खोजेको, विकास निर्माणको सन्दर्भमा बजेट विनियोजन गर्ने सन्दर्भमा सङ्घीय सरकार उदार देखिएको छ। हामीले प्रस्ताव गरेको समपूरक बजेटहरू, हामीले प्रस्ताव गरेको तपाईँको छ नि विशेष बजेटहरू सङ्घीय सरकारले हामीले तोकेकै कार्यक्रममा तोकेकै योजनामा पठाइदिएको छ, बजेट पठाइदिएको छ। तर प्रदेश सरकारसँग चाहिँ यो अभाव छ। प्रदेश सरकारले चाहिँ के भनेदेखि वित्तीय समानीकरणको बजेटको पार्ट चाहिँ एकदमै थोरै अनि सशर्तको पार्ट अलिक बेसी र अझ तपाईँको के हो भन्दाखेरि अबन्डा बजेट राखेर बजेट बाँडफाँडको तपाईँको छ नि प्रिन्सिपल छ नि, त्यो प्रिन्सिपललाई तपाईँको त्यति फलो गरेको देखिँदैन प्रदेश सरकारले, होइन।
प्रदेश सरकार।
त्यस कारणले यो चाहिँ ल्याकिङ किन भएको भनेर भन्दाखेरि चाहिँ त्यही ऐनको कारणले नै हो भन्ने लाग्छ मलाई।
अहिले गाउँपालिका महासङ्घ चाहिँ खास केमा केन्द्रित छ अहिले?
अब यस्तो छ, महासङ्घको भूमिका भनेको खास गरी चाहिँ अब हामीले एउटा कोअर्डिनेसनको रोल मात्रै गर्ने हो हेर्नुहोस्। र अर्को चाहिँ के भनेदेखि हामीले लबिङ गर्ने हो, एडभोकेसी गर्ने हो कि स्थानीय तहको स्थानीय सरकारको तपाईँको यो यो अधिकारहरू छन् र यो यो अधिकारलाई तपाईँको छ नि निर्बाध तरिकाले तपाईँको छ नि इन्जोय गर्न पाउनुपर्छ र सङ्घ र तपाईँको चाहिँ प्रदेशले हस्तक्षेप गर्नु पाउँदैन भन्ने ढङ्गले हामीले चाहिँ एउटा एडभोकेसी काम पनि गर्छौँ। अर्को अनि हाम्रो तपाईँको छ नि महासङ्घको सदस्य स्थानीय सरकारहरूको क्षमता अभिवृद्धि कार्यक्रम, गाउँपालिका एउटा सरकार हो नि त, र सरकार चाहिँ सरकार जसरी सञ्चालन गर्नको निम्ति उसका संयन्त्रहरूलाई कसरी परिचालन गर्नुपर्छ भन्ने बारेमा तपाईँको हामी चाहिँ उहाँहरूलाई त के भन्छ सशक्तिकरण गर्ने काम पनि हामीले गरेका छौँ। जस्तो भनौँ न, प्लानिङको फेजमा हामीले सुरुमा के गर्यौँ भनेदेखि कसरी प्लानिङ गर्ने, होइन, आवधिक योजनादेखि तपाईँको चाहिँ दीर्घकालीन योजनासम्म कसरी बनाउन सकिन्छ भन्ने कुराहरू भयो। त्यसै अब प्लानिङ गर्नको निम्ति चाहिने दुई तिनवटा चिजहरू हुन्छ। जस्तो एउटा त तपाईँको छ नि अवस्थिति विश्लेषण हुन्छ, निड आइडेन्टिफिकेसन हुन्छ, यी चिजहरू तपाईँ कसरी बनाउनुहुन्छ, होइन, त्यसपछि त्यसको आधारमा प्लानिङ कसरी बनाउनुहुन्छ अनि इम्प्लिमेन्टेसन कसरी गर्नुहुन्छ, यी सबै बारेमा तपाईँको छ नि अर्को अध्यक्ष र उपाध्यक्षको बिचको तपाईँको कोअर्डिनेसन, होइन, समन्वय कसरी गर्ने हो, यी सबै बारेमा त हामीले सबभन्दा अगाडि चाहिँ एडभोकेसी गर्ने काम गऱ्यौँ।
समन्वय।
ऐन कानुनहरू बनाउँदाखेरि स्थानीय तहको अधिकारलाई तपाईँको मिच्नुहुन्न भनेर तपाईँको चाहिँ सङ्घीय सरकारले खबरदारी गर्ने, प्रदेश सरकारले खबरदारी काम गर्ने काम पनि हामीले सँगसँगै गरेका छौँ।
ठिक छ, यो नीतिगत कुरा भयो।
हजुर
अब म तपाईँ जहाँ निर्वाचित हुनुभएको छ, मैले भर्खरै पनि समाचारहरूमा हेरेका थिएँ, नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्दा तपाईँले आफ्नै कम्पिटिटर जोसँग चुनाव लड्नुभयो उहाँलाई नै चिफ गेस्ट बनाएर कार्यक्रम गर्नुभयो।
हजुर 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 हजुर।
तपाईँ एउटा उदाहरणीय पनि बन्नु भएको छ। खास नीति तथा कार्यक्रम अनि बजेट केमा केन्द्रित गर्नुभयो अलिकति जनतालाई बताइदिनुहोस् न।
पहिला त के थियो भने अब गाउँपालिकामा त एउटा टेबल र कुर्सी पनि तपाईँको चाहिँ हामीले जोहो गरेर बल्ल गाउँपालिका सुरु गरेको हो नि त, तथ्याङ्कहरू केही पनि थिएन, होइन, जिरो थियो फिगर।
हो, जिरो फिगरबाटै हो।
त्यस कारणले हामी सबभन्दा अगाडि तथ्याङ्क सुरु गऱ्यौँ, प्रोफाइल बनायौँ। अनि प्रोफाइलको आधारमा तपाईँको छ नि हामीले यहाँको अवस्थिति थाहा भयो अनि निड आइडेन्टिफिकेसन गर्ने काम गऱ्यौँ। निड आइडेन्टिफिकेसन गर्ने कामहरू चाहिँ प्लानिङ प्रोसेसका तपाईँको जुन 7वटा स्टेप्सहरू छन् त्यो 7वटा स्टेप्सहरूलाई फलो गर्दै तपाईँको चाहिँ हामीले निड आइडेन्टिफिकेसन गरौँ। त्यसपछि त्यो चिजलाई अब प्लानिङ अब एचिभमेन्ट गर्नको लागि, कार्यान्वयन गर्नको लागि त एउटा प्लान चाहियो नि त। भनेपछि त अब एक वर्षभित्र कति कति तपाईँको छ नि उपलब्धि हासिल गर्न सकिन्छ, 5 वर्षभित्र कति उपलब्धि हासिल गर्न सकिन्छ र दीर्घकालीन रूपमा कति उपलब्धि हासिल गर्न सकिन्छ भने तपाईँको यो प्लानिङ गर्नु पऱ्यो। त्यस कारण त्यो प्लानिङ गर्ने काम चाहिँ हामीले गऱ्यौँ। 15 वर्षको तपाईँको एउटा भिजन बनायौँ, समृद्ध इन्द्रावती कसरी बनाउने भन्ने, होइन, समृद्ध इन्द्रावतीको बारेमा तपाईँ एउटा भिजन बनायौँ, आर्थिक रूपमा समृद्धि कसरी बनाउने। अनि त्यसपछि त्यसलाई ब्रेकडाउन गऱ्यौँ, आवधिक उसमा 5 वर्षमा ब्रेकडाउन गऱ्यौँ। अनि त्यो 5 वर्ष योजनालाई तपाईँको छ नि हामीले वार्षिक योजना फेरि ब्रेकडाउन गऱ्यौँ। अनि त्यसरी तपाईँको छ नि हामीले प्लानिङ उसमा गयौँ। त्यसरी गर्दाखेरि चाहिँ सबभन्दा फोकस चाहिँ हाम्रो के हो भन्दाखेरि अब विकासको कुरा गर्दै गर्दा अब स्वाभाविक रूपमा मान्छेले के भन्ठान्छन् भन्दाखेरि भौतिक कुरालाई नै सबभन्दा अगाडि जोड दिन्छन्, त्यो हो पनि, होइन।
भौतिक
जबसम्म तपाईँलाई चाहिँ एक्सेस हुँदैन नि, होइन, तपाईँको त्यहाँ गाउँको मान्छे बाहिर जान सक्ने अवस्था, बाहिरको मान्छे त्यहाँ गाउँमा आएर त्यहाँको वस्तुस्थिति अध्ययन गर्ने अवस्था नहुन्जेलसम्म त त्यहाँ तपाईँको अरू अन्य तपाईँको छ नि आर्थिक समृद्धिका कुराहरू त तपाईँको छ नि त्यति सहज तरिकाले तपाईँको चाहिँ गर्न सकिँदैन नि त। त्यस कारणले गर्दाखेरि हामीले सबभन्दा फोकस चाहिँ केमा गऱ्यौँ सुरुमा भन्दाखेरि एक्सेसको लागि फोकस गऱ्यौँ। पहिलो वर्ष चाहिँ हाम्रो चाहिँ त प्लानिङको साथसाथमा प्रोफाइल बनाउने साथसाथमा हामीले चाहिँ पहिलो वर्ष चाहिँ हामीले चाहिँ ल बाटो बनाउने, टोटल सबै वडामा तपाईँको छ नि इन्फ्रास्ट्रक्चरको काम गर्दाखेरि चाहिँ बाटो सबभन्दा अगाडि पुऱ्याउने काम गऱ्यौँ।
पहिला प्रमुख।
दोस्रो मान्छे त तपाईँको छ नि अब अहिले त अँध्यारोमा बस्नुपर्ने अवस्था छैन, बिजुली सबै ठाउँ पुगेको छ, तर अत्यन्तै असुरक्षित छ, होइन, काठे पोल छ, तपाईँको रुखमा झुन्ड्याएर तपाईँको छ नि तानेर लगेर त बिजुली बालेको छ, कहीँ हुकिङ गरेको छ, होइन, असुरक्षित देख्यौँ हामीले। त्यस कारणले होइन अब तपाईँको सुरक्षित इलेक्ट्रिफिकेसन गर्नुपर्छ भनेर हामीले तपाईँको छ नि इन्द्रावतीलाई तपाईँ काठेपोल मुक्त बनाउनुपर्छ भनेर हामी लाग्यौँ। यसपालि काठेपोल मुक्त घोषणा गर्ने उसमा छौँ हामी, कम्प्लिट काम भएको छ, 99% काम सकिसकेको छ। अनि सेकेन्डमा अब खानेपानी, अब अहिलेसम्मको अवस्था के हो भन्दाखेरि राज्यको तथ्याङ्क तपाईँले हेर्नुभयो भने 88% नेपालीले धाराको पानी खान्छन् भन्ने तपाईँको छ नि तथ्याङ्क छ, होइन। तर गाउँमा रियालिटी त त्योभन्दा फरक छ। अब हाम्रो त तपाईँ भूकम्पले छेदविच्छेद भएको जिल्ला हो, सबै खानेपानी सिस्टमहरू तपाईँको छ नि भूकम्पले चाहिँ तपाईँको छ नि टुटाइदिएको छ, होइन। त्यस कारणले गर्दाखेरि स्वच्छ खानेपानी छैन। आधारभूत तहको खानेपानी हो त्यो पनि, त्यसो तथ्याङ्क। आधारभूत तह भनेको चाहिँ के हो भने 3-4 घरको चोकमा एउटा धारा राखिदिने, होइन। अनि दिनको 65 लिटरको कति लिटरको के भन्छ दरमा तपाईँको पानी पाउने यो कुराहरू थिए, होइन। अब आधारभूत तहको खानेपानीले पुग्दैन भनेर हामीले के गर्यौँ भन्दाखेरि अब प्रत्येक इन्द्रावतीवासीको घरमा धारा पुग्नुपर्छ र त्यो पनि स्वच्छ पुग्नुपर्छ। पानी मात्रै भएर भएन नि त, त्यो पानी खान योग्य छ कि छैन भन्ने कुरा मेजर कुरा हो क्या। त्यही पानी खाएर बिरामी भयो भने के गर्ने त? यस कारण स्वच्छ खानेपानी हुनुपर्छ भने हामीले त्यस कारणले यो वाटर सर्भिलेन्स प्लान भन्छ त्यसलाई, खानेपानी सुरक्षा योजना पनि हामीले सँगसँगै तपाईँको चाहिँ त्यो खानेपानी योजनासँग इन्क्लुड गरेका छौँ। एक घर एक धारा प्लस सुरक्षा संयन्त्र सहितको तपाईँको छ नि मुहानदेखि मुखसम्म सुरक्षित खानेपानी तपाईँको चाहिँ लैजाने गरेर हामीले यो खानेपानीको प्लानिङ गरेका छौँ। अब तेस्रो सिँचाइको कुराहरू छन्। 59% चाहिँ इन्द्रावती गाउँपालिकाको जमिन चाहिँ खेतीयोग्य छ, तर सिँचाइको समस्या छ। भनेपछि हामीले सानो सानो सिँचाइहरूलाई पनि तपाईँको चाहिँ प्राथमिकतामा लगेर गरेका छौँ। र अब अनि शिक्षाको पार्ट, होइन, शिक्षा अत्यन्तै अस्तव्यस्त थियो हामी आउँदाखेरि, सबभन्दा अस्तव्यस्त।
सबभन्दा समस्या नै शिक्षा हो।
तपाईँ लेख्नु भएको छ नि, हेड सरहरू जहिले पनि फाइल छाप्दै सदरमुकाम कुदिराखेका हुन्थ्यो कि किन आउनु भएको भनेको त शिक्षकलाई तलब खुवाउन पर्ने हुन्छ, अनि यसका लागि योजनाहरू ल्याएर चाहिँ हामी के भन्छ शिक्षा कार्यालय थाहाको भन्नुहुन्छ। यो अस्तव्यस्त तरिका चाहिँ अब हुँदैन भनेर हामीले के गर्यौँ भने तपाईँको चाहिँ ठ्याक्कै तथ्याङ्क निकाल्यौँ, विद्यार्थी र शिक्षकको अनुपात निकाल्यौँ र कति पुग्दैन त्यसलाई तपाईँको चाहिँ हामीले ल सेवा करारबाट नियुक्ति गर्ने भनेर तपाईँको चाहिँ 42जना शिक्षकलाई तपाईँको चाहिँ हामीले गाउँपालिकामा नियुक्ति गऱ्यौँ। प्राथमिकदेखि माध्यमिक तहसम्म प्रत्येक माध्यमिक स्कुलमा एउटा दरबन्दी दियौँ, निमावि तहमा एउटा दरबन्दी दियौँ र प्राथमिक लेभलमा तपाईँको चाहिँ विद्यार्थीको अनुपातमा तपाईँको चाहिँ नपुग्ने शिक्षकलाई दरबन्दी कायम गरेर गाउँपालिकाको तर्फबाट त्यसरी हामीले गऱ्यौँ।
गाउँपालिकाको तर्फबाट
दरबन्दी मिलान पनि गऱ्यौँ अनि मर्ज गर्नुपर्ने 4वटा स्कुललाई मर्ज गऱ्यौँ। हेर्नुहोस्, 4वटा स्कुललाई तपाईँको चाहिँ राइट साइजिङ गऱ्यौँ, होइन। त्यसरी शिक्षा क्षेत्रमा पनि हामीले व्यापक सुधार गरेका छौँ। र अहिले प्रत्येक सरहरू क्लासरुममा जानुभन्दा अगाडि डायरीमा तपाईँको चाहिँ आफ्नो पाठ्य योजना बनाएर मात्रै क्लासरुममा जानुहुन्छ, त्यति व्यवस्था गरेका छौँ हामीले, होइन।
त्यो नियम छ।
I am really proud to be के भन्छ सेयरिङ विथ you Madhavji, होइन। विद्यार्थीको समस्या के देख्यो भन्दाखेरि बिहान आउने स्कुलमा अनि बिहान के खाएर आएको हुन्छन् बिचरा थाहा छैन, दिउँसो त भोक लागेर पिक्लिक पिक्लिक तपाईँको छ नि ढल्ने अवस्था, होइन, अनि तपाईँ स्कुल छोडेर हिँड्ने अवस्था। त्यो देखिसकेपछि हामीले के गर्यौँ भनेदेखि तपाईँ च्यानल नेपाल भन्ने एउटा संस्थासँग पार्टनरसिप गरेर तपाईँको छ ल विद्यालय खाजा कार्यक्रम सुरु गऱ्यौँ।
खाजा
हेर्नुहोस्, विद्यालय खाजा कार्यक्रम सुरु गरिसकेपछि हामी दुईवटा मात्रै अब्जेक्टिभ राखेको थियौँ हामीले। एउटा अब्जेक्टिभ के हो भने 100% विद्यार्थीलाई स्कुलमा पुर्याउने, दोस्रो तपाईँको चाहिँ दिउँसो भाग्ने ड्रप आउट रेटलाई घटाउने, जिरोमा ल्याउने, यो उद्देश्यका साथ। अनि तेस्रो चाहिँ के हो भनेदेखि कमसेकम पौष्टिक आहार चाहिँ तपाईँको चाहिँ विद्यार्थीले पाओस् भन्ने थियो। त्यस कारण 1 देखि 5 क्लाससम्मको विद्यार्थीको लागि त्यो उद्देश्य राखेर हामीले खाजा कार्यक्रम सुरु गऱ्यौँ। असाध्यै तपाईँको त्यो कार्यक्रम प्रभावकारी भयो र खुसी लाग्छ सङ्घीय सरकारले अहिले त्यो कार्यक्रम देशभरि लागू गरेको छ र हाम्रो बर्डन पनि तपाईँको त्यसबाट कम भएको छ, होइन, त्यो खुसी लागेको छ।
त्यहाँबाट सिक्यो
अब चाहिँ भने माधवजी, हाम्रो फोकस चाहिँ अब तपाईँको छ नि यो आयार्जन, सिपको तालिम, होइन, रोजगारको सृजना गर्ने काम हामी लाग्छौँ र यो आवधिक योजनाले त्यही कुरालाई फोकस गरेको छ।
रोजगार।
हौ लाखे नाति, हौ नाति,
हौ बाजे,
हौ कता हिँडेको गजबको भएर?
अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त?
ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो त।
त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि।
हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स।
रङ्गीन तथा आकर्षक डिजाइन, खिया नलाग्ने, काठभन्दा आधा सस्तो, पानी पर्दा आवाज नआउने, तातो रोक्ने, 25 वर्षको वारेन्टीका साथ UPVC roofing seat तथा झ्याल र ढोकाहरू। क्षमादेवी बिल्डिङ मटेरियल्स पाली। सम्पर्क 6633306, 9851181249, 9851181254। काठमाडौँबाट भक्तपुर जाँदा कौशलटार बस स्टपको रातो घर।
कोरोनाको बिचमा शैक्षिक उत्थानको लागि के त्यस्तो केही नयाँ काम भयो अथवा यतिकै छन् केटाकेटीहरू?
यस्तो हो, बिल्कुलै नयाँ त नभनौँ, तर कुरा के हो भने कोरोनाको बिचमा पनि हाम्रो नानीहरूलाई कसरी तपाईँको इन्गेज राख्ने भन्ने बारेमा चाहिँ स्थानीय तहका साथीहरूले काहीँ न काहीँबाट केही न केही उपायहरू चाहिँ तपाईँको छ नि अवलम्बन गर्दै आएको थियो। जस्तो भनौँ न, एफएमबाट तपाईँको क्लास लिने कुराहरू थिए, होइन, त्यसपछि काहीँ काहीँ टेलिभिजनबाट पनि क्लास लिइरहेको, जस्तो तपाईँको छ नि एनटिभीबाट, डिसोमबाट तपाईँ क्लास लिइरहेको कुरा पनि थिए, होइन।
आइरहेछ
अब त्यो कुरालाई विद्यार्थीसँग कसरी लिङ्कअप गर्ने भन्ने कुरा चाहिँ तपाईँको छ नि समन्वय गर्ने, लिङ्कअप गर्ने भन्ने च्यालेन्ज थियो।
समन्वय।
त्यस कारणले गर्दाखेरि हामीले सुरुदेखि के गर्यौँ भनेदेखि अब एकचोटि टेक्नोलोजी सर्वे गरौँ त, भनेर इन्द्रावती गाउँपालिकाले फर्स्टमा टेक्नोलोजी सर्वे गऱ्यौँ हामीले। हेर्नु कुन विद्यार्थीले तपाईँको कुन मिडियामा पाउँछ, जस्तो रेडियोमा छ, एफएममा छ, टेलिभिजनमा छ, के चिजमा छ, इन्टरनेटमा छ भने सर्वे गऱ्यौँ।
त्यो सर्वे नै गर्ने भयो।
सर्वे गर्दाखेरि तपाईँको चाहिँ छ नि लगभग 80% विद्यार्थी कहाँ तपाईँको छ नि नेटै छैन हेर्नु, त्यो देख्यौँ होइन।
सम्भावना
त्यस कारणले गर्दाखेरि चाहिँ अनि हामीले गयौँ यो सम्भावना छैन, अब टेलिभिजनबाट के बाट पनि सम्भव छैन भने एफएमबाट तपाईँको क्लास सञ्चालन गर्ने काम गऱ्यौँ, एउटा कुरो। दोस्रो, तुरुन्तै हामीले पाठ्यपुस्तक तपाईँको वैशाख 1 गते नै सबै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याइदियौँ। हेर्नुहोस्, लकडाउनको बिचमा पनि हामीले पाठ्यपुस्तक गाउँपालिकाले पनि तपाईँको छ नि ट्रान्सपोर्टेसनको व्यवस्था गरेर पाठ्यपुस्तक घर घरमा पुर्याइदियौँ। अनि अर्को सेकेन्ड के गर्यौँ भन्दाखेरि अझ पाठ्यपुस्तक त गयो, तर सानो सानो नानीहरूको त तपाईँको छ नि अब त्यो सम्भावना थिएन। अनि शिक्षा मन्त्रालयले अहिले के गरिरहेको छ भनेदेखि त्यो लकडाउनको बिचमा पनि मैले यो मानेमा चाहिँ शिक्षा मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु। तपाईँको चाहिँ इसिडीदेखि 3 क्लाससम्मको चाहिँ विद्यार्थीलाई वर्कबुक एउटा तयार गरेको छ कि वर्कबुक, त्यो वर्कबुक चाहिँ असाध्यै राम्रो छ, प्र्याक्टिकेबल छ। अनि त्यो देखेर हामीले के गर्यौँ, तुरुन्त हामीले प्रिन्ट गऱ्यौँ, त्यसलाई पनि प्रिन्ट गरेर प्रत्येक प्रत्येक विद्यार्थीको तपाईँ हात हातमा पुर्याइदियौँ। एटलिस्ट चाहिँ ऊ इन्गेज चाहिँ भइरहेको छ कि विद्यार्थीहरू होइन। अनि यसरी चाहिँ तपाईँको छ नि जे होस् अहिले लकडाउनको बिचमा पनि हामीले तपाईँको सानो सानो नानीहरूलाई पनि तपाईँको कम्युनिटी लेभलमा एकदम सुरक्षित तरिकाले सामाजिक दूरी कायम गर्दै स्वास्थ्यको मापदण्ड पालना गर्दै तपाईँको चाहिँ विद्यार्थीले कमसेकम कथा भन्ने होइन, अब होमवर्क दिने र अनुगमन गर्ने काममा चाहिँ तपाईँको चाहिँ लगाएका छौँ। सानो सानो नानीहरूको हकमा, ठुलोको हकमा चाहिँ त्यही एफएमबाट चाहिँ तपाईँ क्लास लिइरहेको अवस्था छ। र सायद अब सङ्घीय सरकारले पनि लगभग भदौ 1 गते चाहिँ अब स्कुल खोल्ने कुरा छ, भदौ 1 गतेदेखिबाट स्कुलै खोल्ने गरेर हामी तयारी गर्छौँ।
यहाँले अघि जोड्नुभयो 80% विद्यार्थी त प्रविधिको पहुँचमै छैनन्।
हजुर, छैन छैन,
त्यस्तो परिवार छ भनेको ती सबै आश्रित भनेको कृषि होइन।
हजुर,
कृषिमा त अलिकति परिवर्तनको लागि त केही गर्नु पर्यो। तपाईँका योजनाहरू सबै सुन्दाखेरि फरक फरक खालका योजनाहरू छन्।
हजुर, छन्।
खास कृषिको लागि चाहिँ के अलिकति के गर्नुभयो?
कृषिमा यस्तो छ, हामीले चाहिँ दुईवटा एकदम राम्रो प्रोग्राम सुरु भएको छ इन्द्रावतीमा। एउटा तपाईँको सङ्घीय मन्त्रालयको कृषि मन्त्रालयसँग सहकार्य गरेर तपाईँको छ नि खाद्य सुरक्षा कार्यक्रम भन्ने लागू भएको छ। त्यो खाद्य सुरक्षा कार्यक्रमले चाहिँ तपाईँको छ नि अब कृषिमा खास गरी तपाईँको छ नि समूह खेतीमा तपाईँको सशक्तिकरण गर्ने र तपाईँको छ नि पशुपालनमा भयो होइन, व्यावसायिक रूपमा पशुपालन गर्नेहरूलाई तपाईँको छ नि प्रोत्साहन गर्ने, प्रमोट गर्ने, अनुदान दिने काम जब त्यसबाट हुन्छ। अनि दोस्रो कार्यक्रम चाहिँ प्रदेश सरकार र प्रदेश मन्त्रालयको तपाईँको छ नि यो कृषि सहकारी तथा तपाईँ भूमि व्यवस्था मन्त्रालयसँग हामी सहकार्य गरेर सामूहिक खेती कार्यक्रम सुरु गरेका छौँ। वडा नम्बर 10, 11 र 12 मा सामूहिक खेती कार्यक्रम सुरु गर्छौँ। त्यो सामूहिक खेतीको सुरुवात चाहिँ अब तपाईँको 10 र 11बाट सुरु भइसक्यो। त्यसको उद्देश्य के हो भने अब त विभिन्न सानो सानो टुक्रामा तपाईँ फ्रेगमेन्ट भएको जमिनलाई तपाईँको चाहिँ एउटा तपाईँको छ नि एउटा प्लटमा ल्याएर अनि त्यसलाई त सामूहिक रूपमा खेती गर्ने र सामूहिक लगानी पनि गर्ने, सामूहिक श्रम पनि गर्ने र तपाईँको छ नि श्रम अनुसारको आफ्नो जमिन अनुसारको तपाईँको मुनाफा पनि तपाईँको सेयरिङ गर्ने उद्देश्यका साथ यो कार्यक्रम पनि सुरु भएको छ। र यो सालदेखि मैले अघि नै भने तपाईँको यी सबै भौतिक पूर्वाधारका कुराहरूको साथसाथमा अब यो सालदेखि चाहिँ हामी यो कुरालाई तपाईँको फोकस गर्छौँ। यो दुईवटा कार्यक्रम सम्पन्न हुँदा यहाँले भने जस्तै तपाईँको छ नि इन्द्रावती गाउँपालिका कृषिमा खास गरी चाहिँ अब मकैको बिउ उत्पादन गरेर हामी तपाईँको छ नि सप्लाई गर्दैछौँ होइन। तल भीमटारको बेल्टमा तपाईँको छ नि तरकारीदेखि लिएर सारा धान उत्पादन हुँदैछ होइन। चक्रिय प्रणालीमा तपाईँको छ नि सबै हाम्रो टेक्निकल इनपुटदेखि लिएर तपाईँको स्पेसालिटी होइन, विशेषज्ञताको पनि तपाईँको छ नि इनपुट लिएर चाहिँ तपाईँ उत्पादन बढाउने काममा हामी लागेको छौँ होइन। यसले गर्दा कृषिमा पनि अलिकति के भने अब सुधार आउँछ भन्ने लाग्छ।
यहाँको कुरा सुन्दा पनि विशेष गरी अलिकति हामीले धेरै स्थानीय सरकारका प्रमुखहरूसँग छलफल गर्दा पनि अलिक फरक देखियो इन्द्रावती।
हजुर हजुर,
अब खासमा 2 वर्ष बढी भयो तपाईँ निर्वाचित, 3 वर्ष हुँदैछ।
3 वर्ष भइसक्यो। हजुर
पहिला कार्ययोजना नै बनाउनु भएको थियो होला, म यो यो गर्छु भन्ने एउटा योजना थियो तपाईँको।
हजुर हजुर
यो अवधिमा आइरहँदाखेरि आफैले आफ्नै मूल्याङ्कन गर्नुपर्दा मैले यो चाहिँ गर्न खोजेको थिएँ, यो चाहिँ भयो, अथवा यो चाहिँ मैले गर्न सकिनँ भन्ने सो मूल्याङ्कन कसरी गर्न सक्नुहुन्छ आफूले आफूलाई?
हजुर। एउटा कुरा चाहिँ मलाई असाध्यै खड्केको विषय, अहिले पनि हामीले यो तपाईँको बजेट छर्ने तपाईँको परिपाटीलाई रोक्न सकेन। मलाई अहिलेसम्म सबभन्दा दुःख यो लाग्छ मलाई। अब 2 कोइल पाइप चाहियो भने माग आउँछ होइन, ल के अरे 10 थान जाली चाहियो भनेर माग आउँछ कि। मैले भने यस्तो खालको अब तपाईँको छ नि हामीले परिपाटी बन्द गर्नुपर्छ। तपाईँले 2 कोइल पाइप चाहियो, पाइपको कुरा नगर्नुहोस्, तपाईँको टोटल सिस्टम तपाईँको बनाइदिन्छु, हामी प्राविधिक पठाइदिन्छु, सर्वे गरिदिन्छु, बजेट कति लाग्छ बजेट हालिदिन्छु, टोटल सिस्टम बनाइदिन्छु। अब पाइप माग्ने काम पनि बन्द गरौँ, जाली माग्ने काम पनि बन्द गरौँ। तपाईँको के समस्या पऱ्यो हाम्रो प्राविधिक जान्छ, एस्टिमेट गरेर आउँछ, कति बजेट लाग्छ हामी विनियोजन गरिदिन्छु। जाली चाहिँदाखेरि जाली दिन्छु, जाली नपर्ने बेला त मेसनरी वाल लाउनु पऱ्यो, वाल लाएर चाहिँ सम्पन्न हुन्छ, मेसनरी वाल लाउँछु होइन।
त्यो तपाईँहरूले के भन्छ नि, समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरामा त अलिकति नयाँ सोचमा त तपाईँको छ नि जानुलाई अझै पनि तपाईँको चाहिँ सकिराखेको छैन। यो चाहिँ मलाई असाध्यै खड्किया विषय चाहिँ हामीले तपाईँको छ नि यो असारे विकासलाई रोक्न धेरै प्रयत्न गऱ्यौँ, तैपनि सकिराखेको छैन। मलाई अहिले खड्केको विषय चाहिँ यो असारे विकासलाई तपाईँको छ नि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह तिनटै तहले अब असारे विकासलाई टोटल स्टप गर्नुपर्छ।
के गर्नुपर्छ त्यसको लागि?
त्यसको लागि टाइममा, बजेट टाइममा पठाउनुपर्छ। सङ्घीय सरकारले जस्तो तपाईँको छ नि, म उदाहरण दिउँ, पोहोर साल प्रदेश सरकारको तपाईँको एउटा सशर्तको बजेट थियो, अख्तियारी चैतमा आयो, चैत 11 लकडाउन भइसकेको थियो होइन। अनि केही समय त तपाईँको छ नि अब यो तपाईँको छ नि खरिद कार्यालयको तपाईँको वेबसाइट पनि बन्द थियो। बल्ल वेबसाइट खोलिसकेपछि हामीले तपाईँ खरिद के अरे टेन्डर प्रक्रियामा गयौँ। टेन्डर प्रक्रियामा जाँदा लकडाउनको बिचमा थियो, काम गर्न सकेन होइन। त्यसले गर्दा बजेटमा अनि असार मसान्त जसरी बजेट सक्नुपर्ने, सकेन भने फ्रिज हुने, अनि फ्रिज हुने डरले पनि के गर्ने भन्दाखेरि तपाईँ चाहिँ बजेट सक्नैपर्छ भन्ने ध्यान लाग्ने। बजेट सक्नुपर्छ भन्नु र बजेटलाई तपाईँको सही तरिकाले सदुपयोग गर्छु भन्नुमा धेरै फरक चिज हो। त्यस कारण बजेटलाई सही तरिकाले सदुपयोग गर्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ। त्यसको लागि सङ्घीय सरकारले टाइममा बजेट पठाउनु, अख्तियारी टाइममा पठाउनुपर्छ, प्रदेश सरकारले टाइममा के अरे अख्तियारी पठाउनुपर्छ र राजस्व बाँडफाँडका रकमहरू अब त्यही रकमको आधारमा हामीले त प्लानिङ गरेको हुन्छ नि त। यो योजना चाहिँ यो आर्थिक वर्षमा चाहिँ यो स्रोतबाट गर्ने होइन। अब खानेपानी तपाईँको छ नि यो राजस्व बाँडफाँडबाट गर्ने, सिँचाइ तपाईँको छ नि वित्तीय समानीकरणबाट गर्ने भनेर त हामीले त बजेटको कोड सुद्धा तपाईँको उल्लेख गरेर चाहिँ प्लानिङ गर्नुपर्छ। भनेपछि त्यो बजेट चाँडै पठाइदियो भने हामी चाँडै सम्पन्न गर्न सक्छौँ नि। त्यस कारणले डेडलाइन तपाईँको चाहिँ जेठ मसान्तसम्ममा कुनै पनि हालतमा सबै योजनाहरू चाहिँ तपाईँको त्यो सालको ऱ्यापअप गर्ने गरी तपाईँ प्लानिङ गर्न सक्यो भने यो असारे विकासलाई रोक्न सकिन्छ।
हौ लाखे नाति, हौ नाति,
हौ बाजे,
हौ कता हिँडेको गजबको भएर?
अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त?
ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो त।
त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि।
हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स।
रङ्गीन तथा आकर्षक डिजाइन, खिया नलाग्ने, काठभन्दा आधा सस्तो, पानी पर्दा आवाज नआउने, तातो रोक्ने, 25 वर्षको वारेन्टीका साथ UPVC roofing seat तथा झ्याल र ढोकाहरू। क्षमादेवी बिल्डिङ मटेरियल्स पाली। सम्पर्क 6633306, 9851181249, 9851181254। काठमाडौँबाट भक्तपुर जाँदा कौशलटार बस स्टपको रातो घर।
स्थानीय सरकारलाई विशेष गरी तपाईँको अनुभव, झन्डै 3 वर्षको अनुभवले काम गर्न समस्या चाहिँ के रहेछ?
हजुर हजुर
तपाईँको टिम त छँदैछ, गाउँपालिकाको टिमले त तपाईँलाई सहयोग गर्छ, प्रतिपक्षीको सहयोग कस्तो पाउनुभयो र समस्या चाहिँ के पाउनुभयो?
हजुर खास गरी माधवजी, स्थानीय तहमा प्रतिपक्षी भन्ने हुँदैन, प्रतिपक्षी बेन्च छैन नि, एउटै बेन्च छ हामीसँग होइन। त्यहाँ तपाईँको छ नि बहुमत र अल्पमतको आधारमा तपाईँले निर्णय गरेर लैजानु भयो भने पनि विकासमा अवरोध आउँछ, त्यो पनि सम्भावना, त्यो प्र्याक्टिस पनि गर्नु हुँदैन। र सर्वसम्मत तरिकाले तपाईँको जानको निम्ति चाहिँ तपाईँको चाहिँ एउटा चिजको चाहिँ तपाईँको चाहिँ हामीले कमिटमेन्ट गर्नै पर्ने हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि यो सङ्घीय सांसददेखि प्रदेश सांसद, प्रदेश मन्त्रीदेखि सङ्घीय मन्त्रीसम्म अनि स्थानीय तहको साथीले पनि त्यो के चाहिँ हो भन्दाखेरि अब विकास निर्माणको कुरामा मैले गरेको, तैँले गरेको, तिमीले गरेको भनेर चाहिँ तपाईँको छ यो पार्टीगत जस लिने, व्यक्तिगत जस लिने कामबाट तपाईँ हामी माथि उठ्नुपर्छ। यो हामीले गरेको, हामी मिलेर गऱ्यौँ, यो हाम्रो लागि गरेको हो, हाम्रो विकास हो भन्ने तपाईँको भावना तपाईँको जागृत गराउनु जरुरी छ। अब विकासमा राजनीति गर्नु बन्द गर्नुपर्छ। हेर्नुहोस्, विकासका निम्ति राजनीति गरौँ त विकासमा राजनीति नगरौँ।
इन्द्रावतीमा यो समस्या छ कि छैन?
अहिलेसम्म आएछ भने पनि हामीले तपाईँको छ नि डिल गरेका छौँ।
समस्या त छ।
हजुर, समस्या आएछ भने पनि यसलाई तपाईँको छ नि हामीले समाधान गर्दै सर्वसम्मत तरिकाले निर्णय गर्दै आएका छौँ। अहिलेसम्म इन्द्रावतीमा सभा सर्वसम्मत भएको छ, हरेक कार्यपालिका बैठक सर्वसम्मत भएको छ होइन। त्यस्तो विवादस्पद तरिकाले चाहिँ अब गाउँपालिका चलेको छैन। यो सबभन्दा तपाईँको छ त्यहाँ कम्पोजिसन कस्तो छ तपाईँलाई राम्रोसँग थाहा छ माधवजी होइन। तैपनि गाउँपालिकालाई सर्वसम्मत ढङ्गले अगाडि बढाउने काममा चाहिँ हामी लागेका छौँ। त्यसको कारण के हो भन्दाखेरि सहमति, सहकार्य र सहअस्तित्व, यो तिनवटा चारवटा चिजलाई तपाईँको चाहिँ हामीले सम्मान गर्न सक्यौँ भने हामी तपाईँको सँगसँगै जान सकिन्छ।
मैले जोड्नै खोजेँ अघि यहाँबाट त्यो जवाब पाएन होइन। स्थानीय तहको त्यहाँको जुन समस्या चाहिँ के तपाईँलाई काम गर्न समस्या चाहिँ केले गर्यो, त्यो के फिलिङ्स भयो भनेर मात्रै
हजुर होइन, यस्तो हो, काम गर्न त खासै त्यस्तो समस्या छैन, मैले अघि नै भनेँ होइन। अब मुख्य कुरा सानो सानो तहमा बजेट टुक्राउने कुरालाई अलिकति माथि उठ्न सक्नुपर्छ हामी होइन। अलिकति लङ टर्म प्लानिङ भनाउँछ नि होइन, अलिकति लामो प्लानिङ गरेर जस्तो एकजना अब बजेट त थोरै छ नि त, थोरै बजेटले अब तपाईँको छ नि अब 30,000 जनसङ्ख्याको सबैको माग त एकै वर्ष त पुरा गर्न सक्दैन नि त होइन। त्यसलाई अलिकति प्राथमिकीकरण त तपाईँ गर्दै तपाईँ यसपालि चाहिँ चुप लाग्नुहोस् है, तपाईँको निम्ति अर्को साल प्लानिङ गर्छु, यसपालि चाहिँ अर्को गाउँमा हामी प्लानिङ फोकस गर्छौँ भनेर तपाईँको त्यो भन्न सक्ने हिम्मत चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिको हुनुपर्छ। यति चिज भइदियो भने चाहिँ तपाईँको के छ भने हामी एकदमै के अरे व्यवस्थित तरिकाले तपाईँको छ नि गाउँमा विकास गर्न सक्छौँ। यो चिजको अलिअलि समस्या देखिएको छ, यसलाई हामी तपाईँको छ नि सम्बोधन गर्दै जानुपर्छ।
म यस्तो गर्छु भन्ने तपाईँले जनताले सुन्न चाहने तपाईँको योजना बताइदिनु न, के छ अब
हजुर हजुर, हाम्रो समग्र योजना चाहिँ करिब करिब हामी लक्ष्य प्राप्तिका निम्ति उन्मुख छौँ। जस्तो मैले अघि नै भने, अब एउटा समृद्ध गाउँपालिका बनाउनलाई, समृद्ध भने के हो त? असो कतिपय साथीले नमुना गाउँपालिका भनेको छ, त नमुना गाउँपालिकाका तपाईँको छ 100-200वटा तपाईँको सूचकहरू छन्, त्यो सूचकहरू सबै तपाईँको छ नि 5 वर्षमा त सम्भव छैन नि, त असम्भव कुरा गर्नु हुँदैन।
मेन्टेन गर्ने।
तर नमुना गाउँपालिका समृद्ध गाउँपालिका बनाउने त्यो दिशामा चाहिँ गएको छ कि छैन त्यो चाहिँ मेजर कुरा हो, त्यो राइट डाइरेक्सनमा छ कि छैन भन्ने चाहिँ मेजर कुरा हो। त्यस कारण हामी चाहिँ राइट डाइरेक्सनमा छौँ। र मैले अघि नै भने अब तपाईँको छ नि आर्थिक के अरे उसको वृद्धि दरको कुरा गर्नुहुन्छ भने इन्द्रावती गाउँपालिका 29% मान्छे गरिबीको रेखामुनि छन् होइन। तिनीहरूलाई तपाईँको छ नि अब हामीले उसमा 25%मा झार्ने लक्ष्यको साथ अगाडि बढेका छौँ, त्यो लक्ष्य प्राप्ति हुन्छ जस्तो लाग्छ मलाई होइन। जस्तो अहिले जुन किसिमको आर्थिक गतिविधि हरेक आर्थिक वर्षमा हामीले तपाईँको चाहिँ अब के भन्छ अरबभन्दा बेसी बजेटलाई तपाईँको चाहिँ परिचालन गर्छौँ गाउँपालिका विभिन्न स्रोतबाट, एनजिओ आइएनजिओबाटदेखि लिएर तपाईँको छ नि अन्य सरकारी कार्यालय समेत गर्दाखेरि होइन, त्यो सबैले तपाईँको समुचित तरिकाले परिचालन गऱ्यो भनेदेखि तपाईँको आर्थिक समृद्धिको नजिक हामी पुग्न सक्छौँ। 265 किलोमिटर सडक चाहिँ इन्द्रावती गाउँपालिकाभित्र छ। अब हाम्रो उद्देश्य के हो भने कमसेकम गाउँपालिका केन्द्रदेखि सदरमुकाम केन्द्रसम्म बाटो जोड्ने त्यसलाई चाहिँ पक्की गर्ने भन्ने योजना छ। हामी त्यो तपाईँको यसपालि गर्दैछौँ। 262 किलोमिटर बाटोलाई हामी स्तर उन्नतिकरण गर्छौँ। अब 12 वडामा तपाईँको छ नि अब 12 महिना तपाईँको छ नि यो यातायातको सुविधा पुर्याउने काम गर्छौँ एउटा। अनि दोस्रो त बिजुलीको कुरा गरिहालेँ। अब त बिजुली त तपाईँ मुक्त, अब काठमाडौँ मुक्त गाउँपालिका घोषणा गर्दैछौँ। खानेपानी तपाईँको छ बृहत खानेपानी योजना, इन्द्रावती बृहत खानेपानी योजना सुरु हुँदैछ होइन, टेन्डर भइसकेको छ। र हाम्रो लक्ष्य के छ भनेदेखि तपाईँको छ नि 80% तपाईँको घरमा, प्रत्येकको घरमा तपाईँको छ नि धारो पुर्याउने योजना छ, त्यो हामी पुरा गर्छौँ। इन्द्रावती गाउँपालिकाको 300 जना विद्यार्थीले हामी तपाईँको छ नि आवासीय व्यवस्था गरेर र तपाईँको चाहिँ यो 9, 10, 11, 12 क्लासलाई तपाईँको छ नि अत्यन्तै राम्रो रिजल्ट आउने किसिमले हामी प्लानिङ गर्दैछौँ। र समग्रमा मलाई के लाग्छ भन्दाखेरि निर्वाचनको दौरानमा जे जे चिज हामीले कमिटमेन्ट गऱ्यौँ, यो यो चिज चाहिँ गर्छौँ हाम्रो गाउँपालिकामा, त हामी नेतृत्वमा आयो भनेर हामीले भनेका छौँ नि, त्यसको धेरै अब तपाईँको 60%भन्दा माथि चाहिँ हामी तपाईँको छ नि लक्ष्य हासिल गर्छौँ जस्तो लाग्छ।
धन्यवाद, व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो।
ल हजुर, धन्यवाद।